हार्दिक आग्रह गर्दछु।
2 मिनट पर्खनु न, 2 मिनट के, 2 मिनट पर्खनु न, एकैचोटि 5वटा काम हुन्छ के, पर्खनु न। यो हुने बित्तिकै सिद्धिहाल्यो, भइ त हाल्छ, हाम्रै हो यो। पर्खनु है, रेडी।
गर्न सक्ने अर्का महामन्त्री श्रद्धेय विश्व प्रकाश शर्माज्यू, मञ्चमा आसीन श्रद्धेय सम्पूर्ण अत्यन्तै श्रद्धेय नेतागण, सबैको नाम लिए भने मलाई जम्मा 5 मिनट दिएको छ। सबैले मम भनेर ग्रहण गर्नुहोला, तपाईँहरू सबैलाई सम्बोधन गरेको छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण जिल्लाबाट आउनुहुने, प्रदेशबाट आउनुहुने, देश विदेशबाट आउनुहुने तथा जनसम्पर्क समितिबाट उपस्थित हुनुहुने तमाम साथीहरू लगायत पत्रकारज्यूहरू, जेनजी भाइ बहिनीहरू लगायत तपाईँहरू सम्पूर्णमा हार्दिक जय नेपाल गर्न चाहन्छु। हार्दिक जय नेपाल। मलाई धेरै भन्नु छैन, भन्ने कुरा आज मासले बोलेको छ। इतिहासको धेरै कालखण्डहरूमा हाम्रा श्रद्धेय नेताहरूले गरेको योगदान र त्यागलाई हामी कदापि भुल्ने छैनौँ, हार्दिक सम्मान छ। तर पछिल्लो समयमा तपाईँहरूले गरेका निर्णय र नियतिलाई हेर्ने हो भने तपाईँहरूप्रतिको सम्मान घटेको छ। आज मुलुक आमूल परिवर्तन चाहन्छ। हिजो जेनजी आन्दोलनले हामीलाई खबरदार गरेको छ कि खबरदार दलहरू यही पुरातन सोच र यही ढङ्गबाट अगाडि जाने हो भने न देश परिवर्तन हुन्छ न नेपालीले सुख पाउँछन्। आज विदेशको भूमिमा 1 करोड भन्दा नेपाली, 3 करोड नेपालीको जनसङ्ख्यामा 1 करोड भन्दा बढी नेपालीहरू विदेशको भूमिमा छन्। कति खाडी मुलुकमा 55 डिग्रीको घाममा काम गर्न बाध्य छन्। तिनी नेपालीलाई ल्याउने, हिजो रैतीबाट नेपाली बनाउने नेपाली कांग्रेस, प्रजातन्त्र प्राप्ति, लोकतन्त्र प्राप्तिदेखि लिएर गणतन्त्र प्राप्ति, संविधान निर्माण र नेपाली जनतालाई जनता बनाएको नेपाली कांग्रेसको पार्टीले अबको यो पार्टीको पार्टी रूपान्तरणसँगै नेतृत्व हस्तान्तरणको मुद्दाले ती विदेशमा बसेको 1 करोड नेपालीलाई नेपाल ल्याउन सक्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। आदरणीय साथीहरू, विदेशबाट आएर चर्का कुरा गरी नभन्नुहोला। हामी पनि यही माटोमा, यही ठाउँमा, म एउटा चितवनको चेली हुँ, यही ठाउँमा बसेर हिजो मैले सम्झिनै पर्ने हुन्छ। हिजो आज चन्द्र दाई आउनुहुन्छ, एमपी दाई हुनु भएन। जतिखेर म चितवन जिल्ला नेवी सङ्घको महासचिव थिएँ 50 सालमा उहाँहरू केन्द्रीय अध्यक्ष, नेवी सङ्घको केन्द्रीय अध्यक्ष र महामन्त्री हुनुहुन्थ्यो। आज एमपी दाईलाई पनि सँगै देख्न पाएको भए अझ खुसी लाग्थ्यो। आउनु भएन, भुल गर्नुभयो। आदरणीय नेताहरू, श्रद्धेय सभापतिज्यू, कार्यवाहक सभापतिज्यू श्रद्धेय शेखर दाई लगायत सम्पूर्ण शीर्ष नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र तपाईँहरूले कहीँ कतै यो सानो फुच्चे मान्छेले बोलेको नभन्नुहोला। इतिहासमा तपाईँहरू चुक्नुभयो, धेरै काम राम्रो गर्नुभयो, तर पछिल्लो समयमा तपाईँहरूले गरेका गतिविधि, तपाईँहरूले गरेको घेराबन्दी, तपाईँहरूले गरेको गुटबन्दी, तपाईँहरूले चलाएको किचन क्याबिनेट, तपाईँहरूले बनाएको नेपाली कांग्रेस र त्यही पुस्तान्तरणलाई हस्तान्तरण गर्न नसकेर बनेको यो जर्जरबाट हामीहरू जुरुक्क उठेर आज हामी आएका छौँ। आज नेपाली जनता रहर छ, जसको चाहना तपाईहरू जस्ता वर्तमान नेतृत्वमा जसले आउनु भएको छ, गर्न चाहनुभएको छ, तपाईहरूको हुटुटी, तपाईहरूको आत्मविश्वास, दृढ संकल्प र तपाईहरूको यो इच्छा शक्तिलाई हार्दिक सम्मान गर्न चाहन्छु। विशेष हार्दिक सम्मान गर्न तपाईहरूलाई चाहन्छु। श्रद्धेय नेता गगन थापाजी, विश्वप्रकाश शर्माज्यू, तपाईहरूलाई भित्तामा पुर्याउँदै खोज्दा, तपाईहरूलाई सक्न खोज्दा, मास्न खोज्दा, धकेल्न खोज्दा पनि आज सीमित व्यक्तिले भित्तामा पुर्याएर हुँदो रहन्छ। जनमानस र जनता तथा नेपाली कांग्रेसका कार्यकर्ताले सर्वमान्य हो भन्ने कुरा यो आज मासले देखाएको छ। त्यसकारण तपाईँहरूलाई सम्मान दिने, हामी तपाईँहरूलाई धेरै सम्मान गर्दै यो अभियानमा उहाँहरूको यो पार्टीको रूपान्तरण, पुस्तान्तरण र पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, पार्टीलाई सच्चाएर लानुपर्छ भन्ने यो अभियानमा साथ दिनुहुने समग्र श्रद्धेय नेताहरू लगायत तपाईँहरू सबै प्रतिनिधिहरू लगायत समस्त काङ्ग्रेसी जन, काङ्ग्रेसी मनहरूप्रति हार्दिक नमन गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हो। हाम्रो रीतिरिवाज र परम्पराहरू कालान्तरमा संस्कृति बन्छन्, हाम्रो आनी बानी र व्यवहार संस्कार बन्छ, हाम्रो विचार एवं दृष्टिकोणहरू दर्शन बन्छन्। आज हामी जे गर्दैछौँ कुनै संस्कृति बन्छन्, कुनै दर्शन बन्छन्, कुनै दृष्टान्त बन्छन्। त्यसैले आज हामी राम्रो काम गरौँ, कार्यकर्तालाई राम्रो व्यवहार गरौँ। साधारण सदस्यको पनि आवश्यकता छ। निर्वाचन आएको छ, सबैको खाँचो छ, सबैलाई एकताबद्ध बनाएर हामी पार्टीलाई अगाडि बढाउँ। म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले मनबाट त्रास हटाएर, डर हटाएर, देशभरि गएका फोनलाई व्यवस्था गरेर, महाधिवेशनको औचित्य छैन, आउन जरुरी छैन भनेर गरिएका फोनहरूलाई पनि नजरअन्दाज गरेर आज आउनुभएको छ। यो ऐतिहासिक घटनालाई विशेष क्षणमा परिणत गर्नुभएको छ। त्यसैले तपाईँहरू सबै महाधिवेशन सदस्यहरू, पार्टीका आदरणीय साथीहरू, हामीभन्दा सिनियर साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रा समकालीन पनि हुनुहुन्छ, हामीभन्दा अर्को पुस्ताका साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। सबै अग्रजहरूलाई, सबै साथीहरूलाई, महाधिवेशन सदस्यहरूलाई यो विशेष महाधिवेशनको अन्तिम क्षणसम्म बसेर यसलाई उत्सवमा परिणत गरौँ, महोत्सवमा परिणत गरौँ, नेपाली कङ्ग्रेसलाई दिशाबोध गरौँ, भावी कार्यदिशा तय गरौँ, नीति तर्जुमा गरौँ, त्यसै गरी विधानमा संशोधन गरौँ। नेपाली आमाका सपुतहरूलाई पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको परिस्थितिमा नेपाली कङ्ग्रेसलाई यथास्थितिमा राख्न सकिँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, नेपाली कङ्ग्रेस एउटा संस्कृति हो, नेपाली कङ्ग्रेस एउटा सभ्यता हो, यो नेपाली राजनीतिको मूल सभ्यता हो। नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक सभ्यता हो, कसैको शिरमा टोपी छ कि छैन, त्यसले संस्कृतिसँग तारतम्यता राख्दैन, केही पनि अर्थ राख्दैन। संस्कृति भनेको मानव व्यवहार हो। नेपाली कङ्ग्रेसको नेतृत्वले पार्टीका सदस्यहरूलाई गर्ने व्यवहार।
विश्वप्रकाश शर्माज्यू महामन्त्री द्वयजीले जुन किसिमको ऐतिहासिक विशेष महाधिवेशनको आयोजना गर्नुभयो र आज त्यसको उद्घाटन भएको छ, त्यसले गर्दा म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्न भनेर बिरामी हुँदा हुँदै पनि तपाईहरूको सामने आएको छु। सारा साथीहरू, पुराना साथीहरू, तारानाथ राणाभाटज्यू, ओमकार श्रेष्ठज्यू, अर्जुन नरसिंहज्यू, महेश आचार्यज्यू लगायतका पुराना साथीहरूको उपस्थिति देख्दा मलाई खुसी लागेको छ। सम्पूर्ण केन्द्रीय सदस्य साथीहरू, मुलुकभरिबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिहरू, सहभागी साथीहरू, सभापतिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। साथीहरू, म तपाईहरूसँग धेरै कुराहरू भन्न गइरहेको छैन। 2012 सालमा सुवर्ण शमशेरज्यूले विशेष महाधिवेशन गरेको थियो। त्यही महाधिवेशन आज 70 वर्षपछि यो ऐतिहासिक महाधिवेशन हुन गइरहेको छ। यहाँ कसैले हट गरिराख्न हुँदैन। विधि र विधान अनुसार अगाडि बढ्न दिनुपर्छ, विधि र विधान अनुसार चल्नुपर्छ। विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। साथीहरू, आज म यहाँ कुनै पद माग्न उभिएको होइन। मैले धेरै, आज म 78 वर्षको व्यक्ति, मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। न त कुनै व्यक्तिगत स्वार्थको पोको लिएर आएको छु। आज म ऐतिहासिक मञ्चमा उभिएर हाम्रो गौरवशाली पार्टी नेपाली कांग्रेसको यो देशको अस्तित्वको बारेमा बोल्न आएको छु। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। मुलुकको राष्ट्रियता खतरामा छ। 2033 सालमा बीपी कोइरालाले 33 साल पौष 16 गते राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभएको। त्यही अवस्था अहिले पनि छ। यो साउथ एसियामा हाम्रो आकाशमा कालो बादल मदारिएको छ। देशै रहेन भने हामी कोसँग शासन गर्ने? हामीले गर्वको साथ भन्छौँ, नेपाली कांग्रेसले राणा फाल्यो, पञ्चायत ढाल्यो, देशमा गणतन्त्र ल्यायो, तर साथीहरू इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका
गर्न सक्ने अर्का महामन्त्री श्रद्धेय विश्व प्रकाश शर्माज्यू, मञ्चमा आसीन श्रद्धेय सम्पूर्ण अत्यन्तै श्रद्धेय नेतागण, सबैको नाम लिए भने मलाई जम्मा 5 मिनट दिएको छ। सबैले मम भनेर ग्रहण गर्नुहोला। तपाईँहरू सबैलाई सम्बोधन गरेको छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण जिल्लाबाट आउनुहुने, प्रदेशबाट आउनुहुने, देश विदेशबाट आउनुहुने तथा जनसम्पर्क समितिबाट उपस्थित हुनुहुने तमाम साथीहरू लगायत पत्रकारज्यूहरू, जेनजी भाइ बहिनीहरू लगायत तपाईँहरू सम्पूर्णमा हार्दिक जय नेपाल गर्न चाहन्छु। हार्दिक जय नेपाल। मलाई धेरै भन्नु छैन, भन्ने कुरा आज मासले बोलेको छ। इतिहासको धेरै कालखण्डहरूमा हाम्रा श्रद्धेय नेताहरूले गरेको योगदान र त्यागलाई हामी कदापि भुल्ने छैनौँ। हार्दिक सम्मान छ। तर पछिल्लो समयमा तपाईँहरूले गरेका निर्णय र नियतिलाई हेर्ने हो भने तपाईँहरूप्रतिको सम्मान घटेको छ। आज मुलुक आमूल परिवर्तन चाहन्छ। हिजो जेनजी आन्दोलनले हामीलाई खबरदार गरेको छ कि खबरदार दलहरू यही पुरातन सोच र यही ढड्डाबाट अगाडि जाने हो भने न देश परिवर्तन हुन्छ न नेपालीले सुख पाउँछन्। आज विदेशको भूमिमा 1 करोड भन्दा नेपाली, 3 करोड नेपालीको जनसङ्ख्यामा 1 करोड भन्दा बढी नेपालीहरू विदेशको भूमिमा छन्। कति खाडी मुलुकमा 55 डिग्रीको घाममा काम गर्न बाध्य छन्। तिनी नेपालीलाई ल्याउने, हिजो रैतीबाट नेपाली बनाउने नेपाली कांग्रेस प्रजातन्त्र प्राप्ति, लोकतन्त्र प्राप्तिदेखि लिएर गणतन्त्र प्राप्ति, संविधान निर्माण र नेपाली जनतालाई जनता बनाएको नेपाली कांग्रेसको पार्टीले अबको यो पार्टीको पार्टी रूपान्तरणसँगै नेतृत्व हस्तान्तरणको मुद्दाले ती विदेशमा बसेको 1 करोड नेपालीलाई नेपाल ल्याउन सक्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ। आदरणीय साथीहरू, विदेशबाट आएर चर्का कुरा गरी नभन्नुहोला। हामी पनि यही माटोमा, यही ठाउँमा, म एउटा चितवनको चेली हुँ, यही ठाउँमा बसेर हिजो मैले सम्झिनै पर्ने हुन्छ। हिजो आज चन्द्र दाई आउनुहुन्छ, एमपी दाई हुनु भएन। जतिखेर म चितवन जिल्ला नेवी सङ्घको महासचिव थिएँ, 50 सालमा उहाँहरू केन्द्रीय अध्यक्ष, नेवी सङ्घको केन्द्रीय अध्यक्ष र महामन्त्री हुनुहुन्थ्यो। आज एमपी दाईलाई पनि सँगै देख्न पाएको भए अझ खुसी लाग्थ्यो। आउनु भएन, भुल गर्नुभयो। आदरणीय नेताहरू, श्रद्धेय सभापतिज्यू, कार्यवाहक सभापतिज्यू श्रद्धेय शेखर दाई लगायत सम्पूर्ण।
गतिविधि, तपाईहरुले गरेको घेराबन्दी, तपाईहरुले गरेको गुटबन्दी, तपाईहरुले चलाएको किचन क्याबिनेट, तपाईहरुले बनाएको नेपाली कांग्रेस र केही पुस्तान्तरलाई हस्तान्तरण गर्न नसकेर बनेको यो जर्जरबाट हामीहरू जुरुक्क उठेर आज हामी आएका छौँ। आज नेपाली जनता सिटामोल खान पाएको छैनन्। हाम्रा पार्टी लगायत धेरै धेरै पार्टीहरूमा र अहिले मौलाउँदै गएका हामी ठुला पार्टी भन्नेहरूले हिजो जोसँग हामीले घाँटी जोडेर हिँड्यौँ, चुनावको बेलामा हामी घाँटी जोडेर नेपाली कांग्रेस आजीवन रुख चिन्ह बाहेक अन्त भोट हाल्न हाम्रा आत्माले मनले मान्दैन। तर ती मान्छेलाई कहिले हँसिया हतौडा त कहिले सूर्य चिन्हमा भोट हाल्नुपर्छ भनेर घाँटी जोड्ने नेताजीहरू तपाईँहरू चुक्नुभयो। हामी त्यो गर्न चाहँदैनौँ। हामी विदेशमा भए पनि यो मुलुकमा फर्केर आउन चाहन्छौँ, आफ्नो देश समृद्ध बनाउन चाहन्छौँ। हामी बाध्यताले, व्यवस्थाले, रहरले, कहरले जेसुकैले किन नहोस् विदेश गयौँ। तर आज 25 वर्षको विदेशको यात्रा रहँदै गर्दा, विदेशमा बस्दै गर्दा पनि मुलुकको संविधानले र पार्टीको विधानले मलाई नेपाली कांग्रेस हुन दिन्न, नेपाली हुन दिन्न भनेर म नेपाली नागरिकता छोडेको छैन अहिलेसम्म। र भोलि पनि यही मुलुकमा आएर कहीँ न कतै केही दुखी गरिब असहाय अशक्तहरूको लागि पार्टीको कुनै सदस्य भएका नाताले पार्टीको कुनै विङमा बसेर काम गर्ने रहर छ, जसको चाहना तपाईँहरू जस्ता वर्तमान नेतृत्वमा जसले आउनुभएको छ, गर्न चाहनुभएको छ, तपाईँहरूको हुटुटी, तपाईँहरूको आत्मविश्वास, दृढ सङ्कल्प र तपाईँहरूको यो इच्छा शक्तिलाई हार्दिक सम्मान गर्न चाहन्छु। विशेष हार्दिक सम्मान गर्न तपाईँहरूलाई चाहन्छु। श्रद्धेय नेता गगन थापाजी, विश्वप्रकाश शर्माज्यू, तपाईँहरूलाई भित्तामा पुर्याउँदै खोज्दा, तपाईँहरूलाई सक्न खोज्दा, मास्न खोज्दा, धकेल्न खोज्दा पनि आज सीमित व्यक्तिले भित्तामा पुर्याएर हुँदो रहेछ। जनमानस र जनता तथा नेपाली कांग्रेसका कार्यकर्ताले सर्वमान्य हो भन्ने कुरा यो आज मासले देखाएको छ। त्यसकारण तपाईँहरूलाई सम्मान दिने, तपाईँहरूलाई हामी तपाईँहरूलाई धेरै सम्मान गर्दै यो अभियानमा उहाँहरूको यो पार्टीको रूपान्तरण, पुस्तान्तरण र पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, पार्टीलाई सच्चाएर लानुपर्छ भन्ने यो अभियानमा साथ दिनुहुने समग्र श्रद्धेय नेताहरू लगायत तपाईँहरू सबै प्रतिनिधिहरू लगायत समस्त काङ्ग्रेसी जन, काङ्ग्रेसी मनहरूप्रति हार्दिक नमन गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हो। हाम्रो रीतिरिवाज र परम्पराहरू कालान्तरमा संस्कृति बन्छन्, हाम्रो आनी बानी र व्यवहार संस्कार बन्छ, हाम्रो विचार एवं दृष्टिकोणहरू दर्शन बन्छन्। आज हामी जे गर्दैछौँ कुनै संस्कृति बन्छन्, कुनै दर्शन बन्छन्, कुनै दृष्टान्त बन्छन्। त्यसैले आज हामी राम्रो काम गरौँ, कार्यकर्तालाई राम्रो व्यवहार गरौँ। साधारण सदस्यको पनि आवश्यकता छ। निर्वाचन आएको छ, सबैको खाँचो छ, सबैलाई एकताबद्ध बनाएर हामी पार्टीलाई अगाडि बढाउँ। म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले मनबाट त्रास हटाएर, डर हटाएर, देशभरि गएका फोनलाई व्यवस्था गरेर महाधिवेशनको औचित्य छैन, आउन जरुरी छैन भनेर गरिएका फोनहरूलाई पनि नजरअन्दाज गरेर आज आउनुभएको छ। यो ऐतिहासिक घटनालाई विशेष क्षणमा परिणत गर्नुभएको छ। त्यसैले तपाईँहरू सबै महाधिवेशन सदस्यहरू, पार्टीका आदरणीय साथीहरू, हामीभन्दा सिनियर साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रा समकालीन पनि हुनुहुन्छ, हामीभन्दा अर्को पुस्ताका साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। सबै अग्रजहरूलाई, सबै साथीहरूलाई, महाधिवेशन सदस्यहरूलाई यो विशेष महाधिवेशनको अन्तिम क्षणसम्म बसेर यसलाई उत्सवमा परिणत गरौँ, महोत्सवमा परिणत गरौँ, नेपाली कङ्ग्रेसलाई दिशाबोध गरौँ, भावी कार्यदिशा तय गरौँ, नीति तर्जुमा गरौँ, त्यसै गरी विधानमा संशोधन गरौँ। यो क्षणलाई तपाईँहरू नजरअन्दाज नगर्नुहोस्। दोस्रो विशेष महाधिवेशनलाई नजरअन्दाज नगर्नुहोस्। बीपी कोइराला र सुवर्ण शमशेरले मिलेर चलाएको पार्टी, उहाँहरूले हुर्काएको सभ्यता, उनीहरूले छोडेर गएको नासो, उहाँहरूले गरेको अभ्यास र विधानको व्यवस्थालाई हामी सबै मिलेर यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा प्रयोग गरौँ। हामी कसैलाई पनि यो महाधिवेशनमा हार्दिक स्वागत गर्न तयार छौँ। आदरणीय साथीहरू, प्रजातन्त्र बडो सन्तुलित व्यवस्था हो। बीपी कोइराला भन्नुहुन्छ, विरोधीहरूका लागि पनि कुरा सुन्ने, विरोधीहरूका लागि पनि ठाउँ दिने सहनशील व्यवस्था हो। विरोधीहरूले भनेको कुरा पनि ठिक लाग्यो भने ठिक हो भनेर स्वीकार गर्ने बीपी कोइराला भन्नुहुन्छ। यस्तो सन्तुलित व्यवस्था, यस्तो सन्तुलित पार्टी, यस्तो सहनशील पार्टी आज एउटा पक्षलाई निस्तेज गर्ने ठाउँमा कसरी पुग्यो? त्यो ठाउँमा कसरी पुर्याउनु भयो? पार्टीका एक थरी नेता जो हामीलाई गाली गर्नुहुन्छ, हामीलाई आरोपित गर्नुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीमाथि पत्थर फ्याँक्नु भएको छ, म फुलको थुङ्गा फालेर उहाँहरूलाई भन्न चाहन्छु, हामी आन्तरिक एकतालाई प्रवर्धन गर्न चाहँदैनौँ। हामी त तपाईँहरूले फालेका पत्थरहरूलाई जम्मा गरेर काङ्ग्रेसको घर बनाउन चाहन्छौँ। काङ्ग्रेसको हरेक सदस्यको जीवनलाई, राजनीतिक जीवनलाई सुरक्षित पार्न चाहन्छौँ। एकताबद्ध काङ्ग्रेस चाहन्छौँ, बलियो काङ्ग्रेस चाहन्छौँ। तारानाथ राणाभाट, यसै गरी अर्जुन नरसिंह केसी, महेश आचार्य, यसै गरी ओमकार प्रसाद श्रेष्ठ 14 सालको ऐतिहासिक विशेष महाधिवेशनका सहभागी र अहिले दोस्रो महाधिवेशनका पनि सहभागी, दोस्रो विशेष महाधिवेशनका अभियन्ता पनि हामीलाई आशीर्वचन दिएर, हामीलाई नेतृत्व दिएर, हामीलाई संरक्षण प्रदान गरेर हामीलाई प्रोत्साहित गर्ने आदरणीय नेता ओमकार प्रसाद श्रेष्ठज्यू, पार्टीका आदरणीय नेता चन्द्र भण्डारीज्यू र यस मञ्चमा मञ्चासीन केन्द्रीय समितिका आदरणीय नेतागणहरू, केन्द्रीय सदस्यज्यूहरू, निवर्तमान सांसदज्यूहरू, विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता साथीहरू, जिल्ला सभापतिहरू, पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरू, प्रदेश सभाका सांसदहरू, राष्ट्रिय सभाका सदस्यहरू, राष्ट्रिय सभाको माघ 11 गतेको निर्वाचनमा उम्मेद्वार रहनुभएका साथीहरू र विशेष महाधिवेशनमा हामीलाई केन्द्रीय समिति भित्रैबाट विशेष गरी प्रचलित भाषामा संस्थापन समूह भनेर चिनिनुभएका, त्यही समूहबाट निर्वाचित हुनुभएका तर देशभरिका साथीहरूको 2488 जना साथीहरूको भावनालाई कदर गर्दै हामीलाई समर्थन गर्नुहुने र आजको यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका 30 जना केन्द्रीय सदस्यहरू र यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय सबै अतिथिगणहरू र देशभरिबाट मस्तिष्कमा सुस्पष्ट कार्ययोजना, त्यो कार्ययोजनालाई सार्थक बनाउने मार्गचित्र, मनमा दृढ संकल्प र अठोट बोकेर विशेष महाधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, जसले हामीलाई विश्वास गर्नुभयो, हामीलाई भरोसा गर्नुभयो, त्यही 24 गतेपछिको जिन्जी विद्रोहपछिको राजनीतिक परिस्थितिमा नेपाली कांग्रेस यथास्थितिमा बस्न सक्दैन। नेपाली कांग्रेसमा परिवर्तन चाहिएको छ। चाहे नेतृत्वको परिवर्तनको कुरा गरौँ, चाहे नीतिगत परिवर्तनको कुरा गरौँ, चाहे वैधानिक संशोधन र परिमार्जनको कुरा गरौँ, चाहे 36 वर्षको राजनीतिको गम्भीर समीक्षाको कुरा गरौँ, चाहे भावी कार्यदिशाको कुरा गरौँ, पार्टीका महामन्त्री र अभियानकर्ता र केन्द्रीय
हार्दिक आग्रह गर्दछु।
2 मिनट पर्खनु न, 2 मिनट के 2 मिनट पर्खनु न, एकैचोटि 5वटा काम हुन्छ के पर्खनु न। यो हुने बित्तिकै सिद्धिहाल्यो, भइहाल्छ हाम्रै हो यो। पर्खनु है, रेडी।
हो। हाम्रो रीतिरिवाज र परम्पराहरू कालान्तरमा संस्कृति बन्छन्, हाम्रो आनी बानी र व्यवहार संस्कार बन्छ, हाम्रो विचार एवं दृष्टिकोणहरू दर्शन बन्छन्। आज हामी जे गर्दैछौँ कुनै संस्कृति बन्छन्, कुनै दर्शन बन्छन्, कुनै दृष्टान्त बन्छन्। त्यसैले आज हामी राम्रो काम गरौँ, कार्यकर्तालाई राम्रो व्यवहार गरौँ। साधारण सदस्यको पनि आवश्यकता छ, निर्वाचन आएको छ, सबैको खाँचो छ, सबैलाई एकताबद्ध बनाएर हामी पार्टीलाई अगाडि बढाउँ। म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले मनबाट त्रास हटाएर, डर हटाएर, देशभरि गएका फोनलाई व्यवस्था गरेर महाधिवेशन।
औचित्य छैन, आउन जरुरी छैन भनेर गरिएका फोनहरूलाई पनि नजरअन्दाज गरेर आज आउनुभएको छ। यो ऐतिहासिक घटनालाई विशेष क्षणमा परिणत गर्नुभएको छ। त्यसैले तपाईँहरू सबै महाधिवेशन सदस्यहरू, पार्टीका आदरणीय साथीहरू, हामीभन्दा सिनियर साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रा समकालीन पनि हुनुहुन्छ, हामीभन्दा अर्को पुस्ताका साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। सबै अग्रजहरूलाई, सबै साथीहरूलाई, महाधिवेशन सदस्यहरूलाई यो विशेष महाधिवेशनको अन्तिम क्षणसम्म बसेर यसलाई उत्सवमा परिणत गरौँ, महोत्सवमा परिणत गरौँ, नेपाली कङ्ग्रेसलाई दिशाबोध गरौँ, भावी कार्यदिशा तय गरौँ, नीति तर्जुमा गरौँ, त्यसै गरी विधानमा संशोधन गरौँ।
हाइजेक गर्ने त्यो हाइजेकर नेपाली कङ्ग्रेसका नेता बसन्त भट्टराई यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्यहरू दिलमान पाखरिन, उमा रेग्मी, मदन अमात्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि आफ्ना स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालजी, नेपाल मगर सङ्घका अध्यक्ष इच्छु राणा लगायत इच्छु राणाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हामी स्वागत गीततर्फ गइरहेका छौँ। स्वागत गीतको लागि यो कार्यक्रमको लागि मैले यो।
यो क्षणलाई तपाईँहरू नजरअन्दाज नगर्नुहोस्। दोस्रो विशेष महाधिवेशनलाई नजरअन्दाज नगर्नुहोस्। बीपी कोइराला र सुवर्ण शमशेरले मिलेर चलाएको पार्टी, उहाँहरूले हुर्काएको सभ्यता, उनीहरूले छोडेर गएको नासो, उहाँहरूले गरेको अभ्यास र विधानको व्यवस्थालाई हामी सबै मिलेर यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा प्रयोग गरौँ। हामी कसैलाई पनि यो महाधिवेशनमा हार्दिक स्वागत गर्न तयार छौँ। आदरणीय साथीहरू, प्रजातन्त्र बडो सन्तुलित व्यवस्था हो। बीपी कोइराला भन्नुहुन्छ, विरोधीहरूका लागि पनि कुरा सुन्ने, विरोधीहरूका लागि पनि ठाउँ दिने सहनशील व्यवस्था हो। विरोधीहरूले भनेको कुरा पनि ठिक लाग्यो भने ठिक हो भनेर स्वीकार गर्ने बीपी कोइराला भन्नुहुन्छ। यस्तो सन्तुलित व्यवस्था, यस्तो सन्तुलित पार्टी, यस्तो सहनशील पार्टी आज एउटा पक्षलाई निस्तेज गर्ने ठाउँमा कसरी पुग्यो? त्यो ठाउँमा कसरी पुर्याउनु भयो? पार्टीका एक थरी नेता जो हामीलाई गाली गर्नुहुन्छ, हामीलाई आरोपित गर्नुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीमाथि पत्थर फ्याँक्नु भएको छ, म फुलको थुङ्गा फालेर उहाँहरूलाई भन्न चाहन्छु, हामी आन्तरिक एकतालाई प्रवर्धन गर्न चाहँदैनौँ। हामी त तपाईँहरूले फालेका पत्थरहरूलाई जम्मा गरेर काङ्ग्रेसको घर बनाउन चाहन्छौँ। काङ्ग्रेसको हरेक सदस्यको जीवनलाई, राजनीतिक जीवनलाई सुरक्षित पार्न चाहन्छौँ। एकताबद्ध काङ्ग्रेस चाहन्छौँ, बलियो काङ्ग्रेस चाहन्छौँ। नेपाली आमाका सपुतहरूलाई पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको परिस्थितिमा नेपाली कङ्ग्रेसलाई यथास्थितिमा राख्न सकिँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, नेपाली कांग्रेस एउटा संस्कृति हो, नेपाली कांग्रेस एउटा सभ्यता हो, यो नेपाली राजनीतिको मूल सभ्यता हो। नेपाली कांग्रेस एउटा लोकतान्त्रिक सभ्यता हो। कसैको शिरमा टोपी छ कि छैन, त्यसले संस्कृतिसँग तारतम्यता राख्दैन, केही पनि अर्थ राख्दैन। संस्कृति भनेको मानव व्यवहार हो। नेपाली कङ्ग्रेसको नेतृत्वले पार्टीका सदस्यहरूलाई गर्ने व्यवहार। तारानाथ राणाभाट, यसै गरी अर्जुन नरसिंह केसी, महेश आचार्य, यसै गरी ओमकार प्रसाद श्रेष्ठ 14 सालको ऐतिहासिक विशेष महाधिवेशनका सहभागी र अहिले दोस्रो महाधिवेशनका पनि सहभागी, दोस्रो विशेष महाधिवेशनका अभियन्ता पनि हामीलाई आशीर्वचन दिएर, हामीलाई नेतृत्व दिएर, हामीलाई संरक्षण प्रदान गरेर हामीलाई प्रोत्साहित गर्ने आदरणीय नेता ओमकार प्रसाद श्रेष्ठज्यू, पार्टीका आदरणीय नेता चन्द्र भण्डारीज्यू र यस मञ्चमा मञ्चासीन केन्द्रीय समितिका आदरणीय नेतागणहरू, केन्द्रीय सदस्यज्यूहरू, निवर्तमान सांसदज्यूहरू, विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता साथीहरू, जिल्ला सभापतिहरू, पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापति।
प्रदेश सभाका सांसदहरू, राष्ट्रिय सभाका सदस्यहरू, राष्ट्रिय सभाको माघ 11 गतेको निर्वाचनमा उम्मेद्वार रहनुभएका साथीहरू र विशेष महाधिवेशनमा हामीलाई केन्द्रीय समिति भित्रैबाट विशेष गरी प्रचलित भाषामा संस्थापन समूह भनेर चिनिनुभएका, त्यही समूहबाट निर्वाचित हुनुभएका तर देशभरिका साथीहरूको 2488 जना साथीहरूको भावनालाई कदर गर्दै हामीलाई समर्थन गर्नुहुने र आजको यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका 30 जना केन्द्रीय सदस्यहरू र यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय सबै अतिथिगणहरू र देशभरिबाट मस्तिष्कमा सुस्पष्ट कार्ययोजना, त्यो कार्ययोजनालाई सार्थक बनाउने मार्गचित्र, मनमा दृढ संकल्प र अठोट बोकेर विशेष महाधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, जसले हामीलाई विश्वास गर्नुभयो, हामीलाई भरोसा गर्नुभयो, त्यही 24 गतेपछिको जिन्जी विद्रोहपछिको राजनीतिक परिस्थितिमा नेपाली कांग्रेस यथास्थितिमा बस्न सक्दैन। नेपाली कांग्रेसमा परिवर्तन चाहिएको छ। चाहे नेतृत्वको परिवर्तनको कुरा गरौँ, चाहे नीतिगत परिवर्तनको कुरा गरौँ, चाहे वैधानिक संशोधन र परिमार्जनको कुरा गरौँ, चाहे 36 वर्षको राजनीतिको गम्भीर समीक्षाको कुरा गरौँ, चाहे भावी कार्यदिशाको कुरा गरौँ, पार्टीका महामन्त्री र अभियानकर्ता र केन्द्रीय।
हार्दिक आग्रह गर्दछु।
2 मिनट पख्नु न, 2 मिनट के 2 मिनट पख्नु न, एकैचोटि पाँचवटा काम हुन्छ के पख्नु न। यो हुने बित्तिकै सिद्धिहाल्यो, भइ त हाल्छ हाम्रै हो यो। पख्नु है, रेडी।